To our channel. आज चाहिँ म यहाँ बफ चिल्ली बनाइदिँदैछु मम्मीको लागि। यहाँ चाहिँ मैले सुरुमा के अरे लसुन काटेर, थोरै लसुन काटेर अनि त्यसमा फेरि अलिकति जिरा पुऱ्याएँ। अनि त्यसपछि यहाँ मासु भुट्दैछु। यो मासु चाहिँ बोइल गरेको हो, यो चाहिँ बोइल गरेको मासु हो। अनि बोइल गरेर यहाँ रातो गरेर भुट्दैछु म चाहिँ। यो चाहिँ मम्मीले खानुहुन्छ, म चाहिँ खाँदिनँ। यो चाहिँ मम्मीको लागि बनाउँदैछु म चाहिँ। यहाँ चाहिँ मैले क्याप्सिकम अनि यो प्याज र टमाटर चाहिँ काटेर राखिसकेको छु। थोरै चाहिँ यो खुर्सानी पनि काटेर राखेको छु, हल्का पिरो पिरो बनाउने भनेर। अब म चाहिँ यहाँ यो उस्तै बफ चाहिँ रेडी भइसकेको छ, रातो रातो भइसकेको छ। अब चाहिँ म यहाँ यो हाल्छु सबै। यो चाहिँ काँचो काँचै राख्नुपर्छ, काँचो काँचो नै मिठो हुन्छ। ल यो चाहिँ यसलाई चाहिँ म अब भुट्छु।
कस्तो खान मन लागिसक्यो यार।
हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ हेरिदिनु होला, मैले बनाएको मिठो हुन्छ कि नै। अब मम्मीले चाहनुहुन्छ कस्तो हुन्छ। ल यो चाहिँ मजाले भुट्छु पहिला, अनि यो रेडी भएपछि देखाउँछु हजुरलाई। यहाँ यो सोया सस र केचप चाहिँ रेडी पारेर राखेको छु। लास्टमा यो हल्का भुटेपछि चाहिँ यो नि हाल्नुपर्छ, यो हालेपछि बल्ल रेडी हुन्छ। यो चाहिँ म अब रेडी भएपछि हजुरलाई देखाउँछु। यो चाहिँ एकछिन भुट्नुपर्छ, अनि रेडी भएपछि देखाउँछु म हजुरलाई चाहिँ कस्तो हुन्छ। ल यहाँ चाहिँ बफ चिल्ली रेडी भइसकेको छ। म यहाँ चाहिँ प्लेटिङ गर्दैछु, यहाँ हाल्दैछु प्लेटमा। वाउ, हेर्दै खाम खाम जस्तो छ, म खान्न त्यही पनि हेर्दा त मिठो देखेछ। अब मम्मीले टेस्ट गर्नुहुन्छ कस्तो हुन्छ भनेर। मैले चाहिँ केचप धेरै नहालेको कि धेरै गुलियो चाहिँ ठिकै मिठो हुन्न नि त, धेरै गुलियो पनि स्पाइसी स्पाइसी गराएको मैले चाहिँ। ल रेडी भइसकेको छ यो बफ चिल्ली चाहिँ। वा हेर्दै खाम खाम जस्तो। ल हेलो नमस्ते, welcome back to our channel.
हेलो नमस्ते।
आज चाहिँ फेरि म मेरोमा आइसकेको छौँ। आज चाहिँ नयाँ कुरा लिएर आएको छौँ। आज चाहिँ हामीले यो बफ चिल्ली लिएर आएको छु। त्यो चाहिँ मैले बनाएको हो, त्यो हजुरले देखिसक्नुभयो होला।
वाउ, यस्तो दामी बनाएको छ कि आज बुहारीले चाहिँ बफ चिल्ली है, फर्स्टचोटि बनाएको है यो बफ चिल्ली पनि।
अब
हामीलाई खासै बनाएर चाहिँ हामीले चाहिँ त्यो के के हेरेर बनाएको रे युट्युबमा।
युट्युब हेर्दै बनाएको।
अब मलाई त खासै बनाउनु पनि आउँदैन। आज चाहिँ बुहारीले बनाएको। वा कस्तो दामी के, त्यो चिसोसँग खाने कि हर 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 के चिसो चिसो भन्नाले के चिसो भन्छ नि, त्यही चिसो क्या, कोक क्या कोक, अर्को चिसो भन्नु नमिल्ने है। त्यहीसित खाउँ खाउँ जस्तो छ, यस्तो दामी छैन है। अनि
यहाँ चाहिँ हाम्रो खुर्सानीको तरुवा, खुर्सानी र यो परवल चाहिँ एउटा मात्रै गराएको, त्यो पेस्ट रहेर खानासँग खानु।
यो खानासँग टक्क लाएर यसरी राख्नु पर्थ्यो नि त, दामी हो। यसरी सर्लक्क पारेर दामी।
पिरो छ यो खुर्सानी त। यो चाहिँ खुर्सानीको तरुवा भयो।
यो चाहिँ फेरि यो तरुवा बनाउनुमा चाहिँ नम्बर 1 माइन्डमा मै छु है। फेरि यो खुर्सानीको तरुवा चाहिँ हाल न, त्यो लामो हाल न, यो कस्तो दामी छ हेर त।
म चाहिँ यो सानो खाने, सानो धेरै धेरै पिरो।
ल मै हालेँ त्यसो भए।
अनि यहाँ चाहिँ यो बन्दा र आलुको अचार हो। यो चाहिँ
कस्तो खाइहालौँ जस्तो।
यो चाहिँ चिकन छ यहाँ चाहिँ। अनि आँपको अचार पनि छ यहाँ, आँपको अचार हामीसँग चाहिँ। अनि यो दाल भइहाल्यो।
अनि यो चाहिँ छुट्याएको परवलको, यहाँ एउटा परवलको
परवल एक कुइन्टल परवल बनाएको छौँ, परवलको अचार तरुवा अचार बनाएछ, अचारै अचार भएर
अचार तरुवा होइन, यो तरुवा चाहिँ यो यसको पेस्ट बढी भएर के अरे
बढी भएर तरुवा बनाएको परवलको थोरै।
परवलको खानु हालिदिउँ, एउटा एउटा खाऊँ, धेरै छैन हौ, एउटा एउटा मात्रै बनाएको।
म
यो पनि कति उ गर्ने भनेर खाने भनेर तरुवा चाहिँ है। तर विशेष चाहिँ आज चाहिँ एकदम च्वाक चालले बनाएको छ हौ। वा खाउँ खाउँ जस्तो गरेर। ल अचार राख न त, खाइदिउँ।
चाहिहाल्नु न त्यो एउटा कस्तो भन्छ।
यो
ल हाम्रो चाहिँ यति भएको छ। हाम्रो चाहिँ अब खाना खाइरहेको भिडियो भयो होला भनेर अनि मैले भर्खरै याद आएर अनि फेरि त्यही नि भयो किन भने यसो चेक गर्न गएको त भिडियो नपरेको छ। अब यत्रो खाइसक्यो, के गर्ने, खाएर सबै सकिसक्यो।
कस्तो दुःख लाग्यो क्या भिडियो, यस्तो राम्रो मेरो बुहारीले त्रिशुली खोलाको जस्तै दाल टक्क हालेर है। हाम्रो दाल चाहिँ प्रायः जस्तो यो त्रिशुली खोलाको हुन्छ नि, बाढी जस्तो हल्का, त्यस्तै हुन्थ्यो भनेर चाहिँ हामीले त्यस्तै गफ गर्दै सासु बुहारी खाँदै गरेको थियौँ है। कस्तो दुःख लाग्यो, भिडियो त लास्टमा त अफ पो भइराखेको छ मोबाइलै। ल कसरी भयो होला?
मोबाइल स्टोरेज फुल भएर हो कि खै के भएर हो, भएर स्टोरेज फुल भएरै रहेछ।
त्यही त, त्यत्रो खाना खाइसक्यौँ हामीले, यहाँ खुर्सानीहरू अचारहरू यत्रो खाइसक्यौँ है। कस्तो दुःख लाग्यो भिडियो।
अब सुरुमै खाएर अलिकति बन्द भएको भए नि, थाहा भएको भए नि, अनि फेरि स्टार्ट गरेर गर्न त हुन्थ्यो। अब यत्रो खाइसक्यो अनि फेरि सबै खाएर सकिसक्यो, पेट पनि अल्गाइसक्यो। अब फेरि अर्को गरौँ भने पनि
अँ भने है, के भएको त्यो?
खै के भयो भयो। अनि भिडियो नि अनि अझ मैले साइलेन्ट आफै स्टोरेज फुल भएर अफ भएछ के,
आफै भएको अफ रहेछ। कस्तो नरमाइलो नमजा लाग्यो
अझ साइलेन्ट नि नराखेको, अझ साइलेन्ट राखेको भयो भने थाहा हुन्थेन भन्नुहुन्थ्यो। अब साइलेन्ट नै थिएन, ट्याक्क बजेको पनि थाहा भएन
यत्रो। मैले झन् साह्रो यो खुर्सानी है, यो खुर्सानीको आज चाहिँ मैले तारेर दुई तिनवटा खाइसकेको थिएँ। तिमी खान्छौ अझै?
नै भयो।
भयो, मैले यत्रो खाथेँ, खाना यति थियो त्यो पनि खाथेँ है। छ्या, अब लास्टमा त यति पो बसिरहेँ।
खाएर अचारहरू सबै खाएर भ्याइसकेको थिएँ।
तर होइन नि, मैले परवलको चाहिँ खाएको छुइनँ है, परवलको चाहिँ खाएको कस्तो नमजा लाग्यो।
मैले चाहिँ परवल नि खाइसकेको थिएँ, सबै खाइसकेको थिएँ। अब भिडियो चाहिँ भएन कि, धेरै जसो हाम्रो यस्तै भइरहेको कि, अस्ति नै यस्तै भयो। अनि
मोबाइलको प्रब्लम हो त के हो?
स्टोरेज फुल भएर के, अनि फेरि मैले साइलेन्टमा पनि नराखेको, फेरि साइलेन्टमा राखेको भए पनि थाहा हुन्थेन भन्नुहुन्थ्यो। फेरि साइलेन्टमा नराखेको, अनि अरू बेला त टिक्क बज्थ्यो के अरे है, आज चाहिँ नबजेको,
अनि के को त्यही त नि, के को प्रब्लम हो त नि त्यो?
स्टोरेज फुल भएर।
कस्तो हरेस खाएँ मैले त अरे क्या, कस्तो दुःख लाग्यो नि त नि, यत्रो खानपिन खाएर हामीले
के गर्ने के गर्ने भयो कि, यत्रो केही नगर्दा। अब हजुरले हेर्नुहुन्छ, अब त्यो सुरुमा त्यत्रो खाना देखाएको छ, लास्टमा यति छैन भात सात।
अब त्यत्रो खाइसकेको थियो त हामीले।
के त्यत्रो खाइसकेको थियो
अनि अब मोबाइलले धोका दिन्छ भनेर होइन, हामीलाई थाहा भएन।
होइन, थाहा भएर नि मैले साइलेन्ट खोलेँ।
हामी चाहिँ यसरी
साइलेन्टमा बस्यो भने थाहा हुन्न के अरे अफ भएको भनेर साइलेन्ट नै खोलेँ, तर आज आवाजै आएन कि त्यो अफ भएको नि है। पहिला त आउँथ्यो त अफ हुँदा आवाज।
भने झन् आज चाहिँ यस्तो मिठो मिठो खानेकुराहरू चाहिँ मेरो बुहारीले बफ चिल्ली बनाएर होइन, कस्तो दामी चालले मम्मीले खानुहुन्छ भनेर उसले चाहिँ भिडियो हेर्दै मजासँगले बनाएर चाहिँ दिएको थियो।
बफ चिल्ली बनाएको थियो
यहाँ उसको बन्दाको अचार अनि यहाँ चिकन, उसलाई त चिकन मनपर्छ है। हामी चाहिँ गम गम सासु बुहारी गफ गर्दै खाएको, लास्टमा त भिडियो त अफ पो भइरहेको रहेछ नि।
खाने भिडियो नरहेछ, भिडियो छैन।
छ्या, कस्तो नमजा लाग्यो।
अब के हाल्ने, यही हाल्ने त होला नि।
अब के हाल्ने हो त नि, अब गफ गरेको बोलेकै हाल्ने होला नि। अब खाना पनि यति छ यी, खासै खाना त हामीले हाले, खाना त अनि खाएर सकिसकेको थियो, भ्याइसकेको थियो नि।
खाएर सकिसक्यो होइन, अब त्यत्रो त्यत्रो खाना आएको थियो अनि
त्यही मासुहरू, यही अचार योहरू मात्रै थियो। अब त्यत्रो अब नखाने होइन नि त, अब हामी त झ्याम झ्याम खाने मान्छेलाई अब भिडियो पनि गराउने, खाना पनि झ्याम झ्याम खाने भनेर चाहिँ उ गरेको, कस्तो नरमाइलो लाग्यो हट्ट।
हजुर
अब यति खानामै भए पनि अब मजाले नुस्ने खाने, अब खाने, अब के गर्ने त।
यहाँ बनाउने, अब हजुरले हेरिदिनु होला होइन, जस्तो भयो नि
अनि
हजुरले हेरेर साथ दिनु होला जस्तो भयो नि।
अब त्यही भन्नु पऱ्यो नि त नि।
अब भिडियो अब के, अब यही त हाल्ने होला नि खाएर।
हो,
भिडियो त छैन, सुरुमा चाहिँ यति भएको छ, लास्टमा यति भएको छ। अनि फेरि हजुरले काट्यो भन्नुहुन्छ भनेर हामीले भनिदिएको, अनि कसरी काट्यो के भिडियो हाल उस हुन्छ भनेर खानु
अझ नि यति खाना खाएर चाहिँ देखाउनु के हुन्छ हुन्छ, अब के भयो भयो। अब भिडियो त्यो नरमाइलो लाग्यो, नमजा आयो क्या है।
खानु भयो यति ओके। खाएर यत्रो दुःख गरेर कति मिहिनेत गर्नुपर्छ है भिडियोको लागि,
के को मेहनत गर्नु हौ, यो भात तिउन त जहिले पनि खाइराख्ने त हो नि होइन र।
भयो नि एक्स्ट्रा चाहिन्छ नि मिहिनेत। ल खाम
बिचरा मेरो बुहारीले ठिकै छ, हामीले अब खानाकै लागि दुःख सुख गरेर खानुपर्छ, रमाइलो गर्नुपर्छ होइन। जे जस्तो भए पनि अब कस्तो मजाले हामीले भिडियो गराएको थियौँ। यो भिडियोलाई चाहिँ हजुरहरूले आधी उधीमा यस्तो भएछ है, यिनीहरूको यस्तो भनेर चाहिँ हजुरहरूले नभनिदिनु होला। हामीलाई पनि कस्तो दुःख लाग्यो, हामी सासु बुहारीलाई नै यस्तो हेर्छौँ त है, भिडियो पो छैन त।
भन्न चेक गर्न गएर न त
अनि भएछ कि भएन भनेर यस्तो हेरेको होइन, लास्टमा त नभइदिइराखेको छ। अब लास्टको खानाहरू यति यति छ, त्यही पनि हामी खाँदै अब गफ गर्दै गरौँ है। अब के गर्नु त नि।
यो चाहिँ खुर्सानीको तरुवा हो,
बक्चिली राखेर खान्छु ल।
मम्मीलाई बफ चिल्ली कस्तो भयो चाखेर भन्नु त भन्नेबाट त्यहाँबाट भिडियो छैन, कस्तो भयो भनिदिनु त।
मलाई बनाउन आउँदैन है, बुहारीले चाहिँ कस्तो मजाले उसले चाहिँ कसरी युट्युब केमा हेरेर बनाउँछु अथवा म आफ्नै दिमागले बनाउँछु है मम्मी भनेर यस्तो मजाले चाहिँ यो बफ चिल्ली चाहिँ बनाएको थियो।
युट्युबमा हेर्दै
अनि मैले अघि नै भनिसकेको थिएँ, लास्टमा त हाम्रो भिडियो नभइदिइराखेको है। अब यो बिचमा चाहिँ हजुरहरूले भनिदिनु होला ए यस्तो गरेर चाहिँ भनेर नभनिदिनु होला है। कस्तो लाग्यो हामीलाई नै है, एकदम
म चाहिँ
दामी मिठो
यो चाहिँ बन्दा र आलुको अचार, मैले त कति खाएँ बन्दा र आलुको अचार पनि आज। खानु चाची।
कन्ता मिठो गरेर बनाएको थियो त तिमीले अचार र ऊ चाहिँ बफ चिल्ली। धन्न परवलको चाहिँ मैले खानु भ्याइसकेको थिएँ नि, तिमीले त भ्याइसकेको है छैन नि खुर्सानीको परवलको, मसँग चाहिँ परवलको चाहिँ धन्न थियो। अब त्यो पनि खान्छु। अब के गर्नु त, मलाई त आँपको अचार त कसरी
त्यही हो,
उसमा त धेरै खाइसक्यो कि आँपको अचार त।
हजुरहरूलाई पनि नमजा लाग्छ होला भिडियो हेर्न है, जस्तो भए नि हेरिदिनु होला।
बिचमा हाम्रो भिडियो ग्याप भएकोले भिडियो नभएको कारणले गर्दा चाहिँ त्यस्तो भएको छ है। यति धेरै माया गरेर हेरिदिनु भएको छ, तर पनि कहिलेकाहीँ बाइचान्स मिस्टेक हुँदो रहेछ है। कहिले पनि हजुरहरूले चाहिँ यस्तो उस्तो भनेर चाहिँ त्यो भिडियो है कमेन्टहरूमा होइन, अब हामी खाइराखेको छौँ, अब त्यहाँ भिडियो अफ भइदिइराखेको रहेछ क्या है, कस्तो नमजा लाग्यो।
अरू बेला त अफ हुँदा पनि टक्क बज्थ्यो क्या, आज त बज्दा पनि बजेन कि, साइलेन्टमा पनि थिएन फेरि। हामीले नसुनेको हो कि नबजेर हो कि,
तिमीले साइलेन्ट पनि खोलेको थियौ नि,
त्यही साइलेन्टमा भनेर सुरुमै साइलेन्ट खोलेको आज झन्।
यो मोबाइललाई झाँक्री लागेछ त्यसो भए कहिले यस्तो हुन्थेन है। तेरिका हामीले कति धेरै खाना है
खाना अचार चिकन खायो मम्मीले, त्यो चिकन चिल्ली पनि थुप्रै टन्नै खानुभयो, बफ चिल्ली।
बफ चिल्ली कस्तो नमजा भयो। के पो त्यहाँबाट झ्यालबाट आएर भूतले चाहिँ यस्तो गर्दै कि अफ गर्दै कि भनेर बुहारी हेर्दा त्यस्तै लाग्यो हौ मलाई त। यहाँ अगाडि मकै बारी छ नि त, भूत आएर चाहिँ ट्याक्कै क्लिक त्यस्तै लाग्यो मलाई है।
स्टोरेज फुल भयो,
त्यो पनि तिमीले सबै गरेको होइन र?
डिलिट गरेको अस्ति बनाएको भिडियो।
हो र? खोइ के भएको त नि त्यस्तो अनि कस्तो नरमाइलो लाग्यो। ल जे भए पनि अब खाना खाएको चाहिँ हजुरहरूले देख्नुलाई आधी उधीमा हाम्रो अफ भइदियो भिडियो होइन।
माइन्ड नगरिदिनु होला, अब हेरिदिनु होला।
अब यही बफ चिल्ली अचार भए पनि हामी खान्छौँ है। पेट चाहिँ अगाइसक्यो।
अब फेरि नसकी नसकी पनि खान हुँदैन, आफ्नै हेल्थलाई असर गर्छ नि त। त्यही भएर अब जति सकिन्छ त्यति खाइन्छ। अनि आज जस्तो भयो नि हेरिदिनु, अब के गर्ने त। अर्कोचोटिबाट चाहिँ हामी चेक गरिरहेको छौँ बिचबिचमा, यस्तो गल्ती नदोहोरियोस् भनेर।
यस्तो दामी च्वाकसँगले चाहिँ बुहारीले बफ चिल्ली बनाएको थियो आज। हाम्रो भिडियोले अलिकति भिडियोले चाहिँ हामीलाई धोका दियो है,
साथ दिएन, धोका दियो हामीलाई आज।
त्यही पनि खाँदैछौँ, फरक पर्दैन होला सायद है। अचार मासु
लास्ट टाइम एउटा भिडियोमा पनि हजुरहरूले किन काट्नु भएको भनेर एकजना म्यामले सोध्नुभएको थियो, यस्तै स्टोरेज फुल भएर काट्नु परेको, त्यो काट्नु परेको भन्दा नि स्टोरेज फुल भएर भिडियो नभएर हामीले चाहिँ त्यस्तो गर्नु परेको। त्यो
यस्तो नि हाम्रो खानाहरू चाहिँ खानपिन जति छ त्यति चाहिँ हामीले सबै सो गरेर देखाउनै पर्छ र देखाउँछौँ पनि होइन। अब त्यो आदि उदी हामीले त्यस्तो गर्दैनौँ। बाइचान्स त्यसमा मिस्टेक भयो, गल्ती भयो होइन, अब भिडियो त्यहाँ अफ भइरहेको छ भनेदेखि त्यो अब के भन्ने, हाम्रो गल्ती त पक्कै हुन्न होला होइन। बुझ्नुहुन्छ कि हजुरहरूले बुझिदिनुहुन्छ कि त्यो कुराहरू है। अहिले अब हामी टक्क खानाहरू लिएर धेरै धेरै खाएको थियौँ, बिचमा अफ भइदियो। फेरि हामीले त्यो अफ हुँदाखेरि अफ भएको छैन होला, अब हामी चाहिँ खाँदै बनाउँदै गरिरहेछौँ है, सायद त्यस्तो छैन होला भन्ने ठान्यौँ। अब भिडियो जहिले भइराख्ने, अब आज त्यस्तो हुन्छ भनेर के थाहा होइन र,
आज त सुरुमै भएको कि फेरि
फर्स्टमै भएको रहेछ है।
लास्ट टाइम त त्यस्तो भएको थिएन, धेरै नै उस भएपछि भएको थियो। अनि आज चाहिँ सुरुमै एकछिन त हामीले के गरौँ के गरौँ भएको भिडियो गर्ने कि नगर्ने भयो, फेरि जे हुन्छ त्यही बनाउने आजको लागि चाहिँ भनेर फेरि है हजुरहरूलाई पनि भनौँ भनेर।
त्यही त नि, अब एकचोटि धन्न बुहारी उठेर गएर हेऱ्यो होइन। अब यस्तो हेर्दाखेरि त भिडियो त अफ भइराखेको छ है। म त अनि ल के भएको हो त भनेर कस्तो उ लाग्यो। अब यतिमै हामीले होइन थोरै अब मजाले खाएको छौँ खानु चाहिँ, तर बिचमा चाहिँ अब त्यस्तो कट्छ भिडियो अफ हुन्छ भनेर कसलाई थाहा हुन्छ र। उठेर हेर्दाखेरि त अफ भइराखेको छ भिडियो होइन। हजुरहरूले चाहिँ हामीले सबै कुरा बताइसकेको छौँ, भनिसकेको छौँ होइन, त्यही पनि हजुरहरूले चाहिँ धेरै धेरै माया, साथ, सपोर्ट, लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनु होला, माया गरिदिनु होला होइन हामी सासु बुहारीलाई है। अब त्यही पनि हामी खाँदैछौँ, हल्का भए पनि हाम्रो भिडियो चाहिँ सो होस् भनेर चाहिँ देखाइराखेको छौँ। अब यो चाहिँ यति धेरै कम त थियो त यसमा, मैले टन्न आधी जस्तो खाएर त आधी चाहिँ हल्का रह्यो है। अब खानु
मम्मीले त चिकन नै खानुभयो मजाले।
चिकन बफ अनि यहाँ अचार है। अब कहिलेकाहीँ यस्तै हुँदो रहेछ, त्यही पनि हजुरहरूले माइन्ड नगरिदिनु होला होइन। अब यस्तो हुन्छ भनेर हामीलाई पनि थाहा भएन, अब के गर्नु है,
ल ल आज यति भन्दै एन्ड गरिदिउँ है त भिडियो।
अब त्यही गर्नु पर्ला नि त है। अब
ल आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, जे जस्तो भयो नि हेरिदिनु होला, हामीलाई धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि धेरै गरिदिनु होला। ल यति भन्दै आजको लागि चाहिँ
भिडियो पनि फुलै हेरेर चाहिँ एकदम साथ दिनु होला होइन भन्दै आजलाई चाहिँ एकदम म पनि दुखी छु, बुहारी पनि दुखी छ र हजुरहरूले हेर्नुभयो भने हजुरहरूलाई पनि बिचमा चाहिँ एकदम के हो भन्ने जस्तो लाग्छ होइन, त्यही पनि माइन्ड नगरिदिनु होला भन्दै आजलाई हामी चाहिँ bye bye done.
साथ दिनु होला। Bye bye, done.